यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार। आज पनि म एउटा जानकारीमूलक भिडियो लिएर तपाईहरुसँग उपस्थित भएको छु। आजको यो भिडियोमा E74 visa बनाइसके पछाडि हामीले जुन परिवार कोरिया बोलाइन्छ, कोरिया बोलाइसके पछाडि खङ्गाङ फर्म चाहिँ कसरी गर्ने भनेर आजको यो भिडियोमा तपाईलाई जानकारी दिनेछु। र खङ्गाङ फर्म गर्दाखेरि तपाईको पैसा लाग्दैन, यो कुरा चाहिँ तपाईले जान्नुपर्ने हुन्छ। तपाईले जुन कम्पनीमा काम गरिराख्नु भएको छ त्यो कम्पनीबाट तपाईको सेलरीबाट खङ्गाङ फर्म काटिराखेको हुन्छ। त्यो काटिराखेको खङ्गाङ फर्ममा नै तपाईले आफ्नो फ्यामिलीलाई एड गर्न मिल्छ। त्यो हुनाले चाहिँ सबैले आफ्नो कोरिया भित्रिसके पछाडि खङ्गाङ फर्म भने अनिवार्य रूपमा गर्नुहोला, किनभने पैसा लाग्दैन। तपाईको इनकेस कुनै कारणवश तपाईको बिरामी हुनुभयो भनेदेखि खङ्गाङ फर्म छैन भनेदेखि पैसा एकदमै धेरै तिर्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि तपाईले खङ्गाङ फर्म जसरी पनि एड गर्नुहोला, बनाउनु होला। र खङ्गाङ फर्म बनाउनुको लागि कहीँ कतै जानु पर्दैन। तपाईले केही डकुमेन्टहरू तयार गरेर आफैले अनलाइनबाट तपाईसँग ल्यापटप अथवा कम्प्युटर जे छ त्यसको माध्यमबाट तपाईले आवेदन गर्न सक्नुहुन्छ। र आवेदन गरिसके पछाडि तपाईले खङ्गाङ फर्म भए नभएको थाहा पाइहाल्नुहुन्छ। तपाईले खङ्गाङ फर्म अनिवार्य रूपमा गर्नुहोला। हामीले बिमा एप्लाई गर्नुभन्दा पहिला केही डकुमेन्टहरू तयार गर्नुपर्ने हुन्छ र त्यो डकुमेन्टहरू तयार भइसके पछाडि मात्रै हामीले चाहिँ अनलाइनबाट आवेदन गर्न सकिन्छ। र सबैभन्दा महत्त्वपूर्ण डकुमेन्ट भनेको वैगुकिन सासिल चुङमेङस हो। र वैगुकिन सासिल चुङमेङस तपाईले नजिकको जुमिन सेन्टर अथवा चाहिँ इमिग्रेसनमा अथवा फोक्सी सेन्टरमा गएर तपाईले आफैले निकाल्न सक्नुहुन्छ र अनलाइनबाट पनि निकाल्न सक्नुहुन्छ। तपाईले अनलाइनबाट निकाल्दाखेरि चाहिँ तपाईको फ्यामिलीको जुन F3 फ्यामिलीको छ उहाँको पनि नामसँगै नआउन सक्छ। त्यो हुनाले तपाई चाहिँ नजिकको कुनै पनि कार्यालयमा गएर तपाईले निकाल्न सक्नुहुन्छ। त्यो निकाल्दाखेरि यदि तपाईको र तपाईको फ्यामिलीको डिपेन्डेन्टको नाम आएको छैन भनेदेखि इरुम नाउगे पोबाजुसेयो भन्यो भने चाहिँ त्यसरी निकालिदिन्छ। त्यो निकालिसके पछाडि सबैभन्दा महत्त्वपूर्ण डकुमेन्ट नै तपाईको वैगुकिन सासिल चुङमेङस हो। र योसँग सम्बन्धित डकुमेन्टहरूमा चाहिँ तपाईको फ्यामिलीको आइडी कार्डको अगाडि पछाडिको फोटो जुन चाहिँ एउटै पेपरमा आउने गरेर तपाईले बनाउनु भयो भने पनि हुन्छ र तपाईले चाहिँ फोटोकपी गरेर त्यसलाई राख्नु भए पनि हुन्छ। त्यस पछाडि पासपोर्ट भयो, म्यारेज सर्टिफिकेट भयो र रिलेसनसिप सर्टिफिकेटहरू भयो। यो सबै तयार गरिसके पछाडि तपाईले एउटा फोल्डर बनाएर यसरी फोल्डर बनाएर राख्नुभयो भने पछाडि तपाईलाई चाहिँ अपलोड गर्न सजिलो हुन्छ। सबै डकुमेन्टहरू तयार गरिसके पछाडि अब हामी चाहिँ बिमा कसरी गर्ने भनेर जानौँ है त। तपाईले आफ्नो कम्प्युटर अथवा चाहिँ तपाई ल्यापटपबाट गर्नुभयो भने तपाईलाई सजिलो हुन सक्छ। त्यो हुनाले तपाई चाहिँ ल्यापटप अथवा कम्प्युटरको माध्यमबाट यो चाहिँ इन्सुरेन्स एप्लाई गर्न सक्नुहुन्छ। त्यो हुनाले तपाई जुनसुकै ब्राउजर युज गर्नुभयो भने पनि हुन्छ। र ब्राउजरमा गएर तपाईले गुगलमा गएर foinsure.or.kr type गर्नुभयो भने यस्तो इन्टरफेस खुल्छ। यो इन्टरफेस खुलिसके पछाडि यसको माथिपट्टि चाहिँ खेइन लगइन भन्ने छ, यो खेइन लगइनमा जान सक्नुहुन्छ। त्यस पछाडि तपाईले चाहिँ तपाईको ल्यापटप अथवा चाहिँ कम्प्युटरमा तपाईको यो किबोर्ड सल्ची गरेको छैन भनेदेखि तपाईले यो फोहान किबोर्ड सल्ची गर्न सक्नुहुन्छ, यसमा टिक लगाउन सक्नुहुन्छ र यो प्रोग्राम डाउनलोड गरेर तपाईले सल्ची गर्न सक्नुहुन्छ। यदि छ भनेदेखि यो नगर्दा पनि हुन्छ। त्यो हुनाले चाहिँ तपाई अब लगइनमा जानुहोस्। यसमा चाहिँ खाम्फ्योन इन्जुङ भन्ने छ, यो खाम्फ्योन इन्जुङमा क्लिक गर्नुहोस् र खाम्फ्योन इन्जुङमा क्लिक गरिसके पछाडि यस्तो इन्टरफेस खुल्छ। यो खुलिसके पछाडि तपाईले केबाट लगइन गर्ने त, तपाईको खाम्फ्योन इन्जुङ केमा छ त्यसलाई चाहिँ तपाईले सिलेक्ट गर्नुहोस्। त्यो हुनाले कोरियामा बस्दाखेरि हामीलाई एउटा न एउटा खाम्फ्योन इन्जुङ चाहिँ आवश्यक पर्ने हुन्छ। यदि तपाईले ब्याङ्कबाट बनाउनु भए पनि हुन्छ, काकाओटोकबाट अथवा चाहिँ तपाईले पास छ भने पासबाट गराउँदा नि हुन्छ। यदि धेरै छ तपाईको खाम्फ्योन इन्जुङ जुनमा छ त्यसैबाट इन्जुङ गर्न सक्नुहुन्छ। अहिले म चाहिँ काकाओटोकबाट जान्छु र काकाओटोक क्लिक गरिसके पछाडि यहाँ तपाईको यसरी नाम भर्नु, त्यस पछाडि छुमिन थुङ्नु पनुको आपचारी थुइचारी, आइडी कार्डको अगाडिको आइडी कार्डको पछाडिको नम्बर भर्नुहोस्, तपाईको फोन नम्बर भर्नुहोस्, त्यस पछाडि छन्छे थुङ्गे गरेर इन्जुङ योछङ गर्नुहोस्। इन्जुङ योछङ गरिसके पछाडि तपाईको काकाओटोकमा चाहिँ इन्जुङ हागी भनेर मेसेज आउँछ। त्यो मेसेज आइसके पछाडि तपाईले इन्जुङ हागी गरेर तपाईको इन्जुङ बनाउ जति छ त्यसलाई चाहिँ तपाईले इन्जुङ गर्न सक्नुहुन्छ। त्यस पछाडि तपाई चाहिँ इन्जुङ वाल्यो भनेर क्लिक गर्नुहोस् र इन्जुङ वाल्योमा क्लिक गरिसके पछाडि यस्तो इन्टरफेस खुल्छ।
यो इन्टरफेस खुलिसके पछाडि तपाई अब यो टपमा यतापट्टि दाहिने साइडमा यो एरोले देखाएको साइडमा चाहिँ माई पेजी भन्ने छ। यो माई पेजीमा तपाई जान सक्नुहुन्छ। यो माई पेजीमा क्लिक गर्नुहोस् र माई पेजीमा क्लिक गरिसके पछाडि देब्रे साइडमा यता माथिपट्टि चाहिँ मिनोन सिङ्गो भन्ने छ। यसरी यहाँ चाहिँ मिनोन सिङ्गोमा जाने। मिनोन सिङ्गोमा क्लिक गरिसके पछाडि यस्तो इन्टरफेस खुल्छ। खङ्गाङ फोहम छिकचाङ खाइप्चा फिबु याङची छाग्यक छेदोक सिङ्गो भन्नेमा चाहिँ क्लिक गर्ने। यसमा क्लिक गरिसके पछाडि यस्तो इन्टरफेस खुल्छ। यस्तो इन्टरफेस खुलिसके पछाडि हामी चाहिँ यसमा थोङ्गे भन्ने छ, यो थोङ्गेमा क्लिक गर्ने। थोङ्गेमा क्लिक गर्दै गर्दै हामी चाहिँ माथिको थोङ्गेमा क्लिक गरिसके पछाडि त्यस पछाडि हागिनमा क्लिक गर्ने। हागिनमा क्लिक गरिसके पछाडि हाम्रो यस्तो इन्टरफेस खुल्छ। यो इन्टरफेस खुलिसके पछाडि अब यसमा चाहिँ हामीले भर्नुपर्ने छ। यसमा चाहिँ के के भर्नुपर्छ अब यो कोठाहरूमा चाहिँ म तपाईलाई भरेर देखाउँछु है त। यसमा चाहिँ माथिपट्टि देखाएको छ छुमिन उयुकिन थुमिन थुङ्नुक बनो भनेर देखाएको छ। यसमा चाहिँ हामीले आफ्नो नामबाट लगइन गरेको हुनाले चाहिँ हाम्रो नाम आएको छ। नाम जहिले पनि खङ्गाङ फर्ममा कोरियन नाममा मात्रै भएको हुनाले कोरियन नाम मात्रै आउँछ खङ्गाङ फर्ममा। तपाईँ हस्पिटलहरूमा जानुभएको छ भने पनि तपाईँलाई चाहिँ कोरियन नाम हो भनेर कोरियन नाममै सोध्छ, भनेको छोटकरीको नाम तपाईँको खङ्गाङ फर्ममा दर्ता हुन्छ र त्यही नामले तपाईँलाई चाहिँ सोध्छ। त्यस पछाडि अब हामीले यसमा के के कुराहरू चाहिँ भर्नुपर्छ भन्ने कुरा जानौँ है त। हाम्रो चाहिँ माथिपट्टि छ भनेदेखि अब हामीले जसको बिमा गर्दैछौँ त्यसको विवरण चाहिँ यहाँ तल्लो भागमा यो कोठाहरूमा भर्नुपर्ने हुन्छ। यो तल्लो भागमा कोठाहरूमा भर्दाखेरि चाहिँ तपाईँले एकदमै ध्यान दिएर भर्नुहोला। जुन तपाईँको आइडी कार्डसँग सम्बन्धित कुराहरू चाहिँ सबै जे जे छ त्यो कुराहरू चाहिँ तपाईँले भर्नुपर्ने हुन्छ। भर्नलाई एकदमै सजिलो छ, तपाईँले आफैले भर्न सक्नुहुन्छ। सुरुमा छ यो छुमिन वेगिकिन थुङ्नोक बनो भनेको छ, भनेको आइडी कार्ड नम्बर, अगाडिको आइडी कार्ड नम्बर राख्नुहोस्, पछाडिको आइडी कार्ड नम्बर राख्नुहोस्। अनि त्यस पछाडि दोस्रोमा रहेको छ सङम्यङ भनेको छ। सङम्यङ चाहिँ आइडी कार्डमा जस्तो छ जसरी छ त्यो सङम्यङ राख्नुहोस्। त्यस पछाडि यो इन्जुङ भन्ने क्लिक गर्नुहोस्। यसरी हामीले चाहिँ इन्जुङमा क्लिक गरिसके पछाडि आलिम भनेर आयो, इन्जुङी वाल्यो थेसिमनिदा भनेर आयो। त्यस पछाडि हामीले चाहिँ यसलाई हागिन गर्ने। त्यस पछाडि अर्कोमा छ यो खाइप्जा वा ख्वाङ्गे भन्ने छ। खाइप्जा वा ख्वाङ्गे भनेको चाहिँ खाइप्जासँगको सम्बन्ध के हो त भनेर छोहे बटनमा तपाईँले क्लिक गर्नु र त्यहाँबाट सिलेक्ट गरेर राख्नु पर्यो। छोहे बटनमा क्लिक गरिसके पछाडि के हो त तपाईँसँगको ख्वाङ्गे सम्बन्ध रिलेसन के हो त्यो चाहिँ फेउजामा क्लिक गर्ने। फेउजा हामीले सिलेक्ट गर्यो, यसरी फेउजा भनेर आयो। त्यस पछाडि चाहिँ छेदोक एन ओन इल भनेर आएको छ। हामीले जहिले एप्लाई गर्दैछौँ त्यो दिनको डेट सिलेक्ट गर्ने। छेदोक फो भनेर छ, यसमा चाहिँ छोहे गरेर यसरी छोहे गर्नुहोस्। छोहे गरिसके पछाडि यो माथि टपमा के छ छेजो छुतेक भन्ने छ, यसमा चाहिँ तपाईँले यसैलाई सिलेक्ट गर्नुहोस्। यो छाङ्गे इन यो खोजा फो भन्ने छ, यो छाङ्गे इन छ भनेदेखि पर्छ, नत्र पर्दैन। यो नभर्दा हुन्छ। उपचकमा चाहिँ तपाईँले छोहे गर्नुहोस्। छोहे गरेर नेपाल टाइप गरिसके पछाडि तपाईँले नेपाललाई सिलेक्ट गर्नुहोस्। छेर्यु छागेकमा चाहिँ तपाईँले छोहे गर्नुहोस्। यसमा पनि खाजुक चाहिँ थोङबान खाजुक भएको हुनाले चाहिँ डिपिए थोङबान खाजुक भन्नेमा सिलेक्ट गर्नुहोस्। छेर्यु खिगान भन्ने छ। अब छेर्यु खिगान चाहिँ तपाईँको आइडी कार्डमा चाहिँ सिजाक इल र छुङ्न्यो इल भन्ने छ। सिजाक इलमा सिजाक इल जस्ताको तस्तै भर्नुहोस् भने छुङ्न्यो इलमा चाहिँ छुङ्न्यो इल जस्ताको तस्तै राख्नुहोस्। त्यसपछि हाम्रो चाहिँ सबै कोलमहरू भरेर सकियो भने पछाडि सिङ्गोइन छना बनाऊ भनेको तपाईँको फोन नम्बर भर्नुहोस्। त्यस पछाडि छजाङमा क्लिक गर्नुहोस्। आलिम भनेर आउँछ, यसरी आलिम भनेर आउँछ, छजाङ हाँसिके सिम्निका भनेर आउँछ। त्यस पछाडि तपाईँले आगिन गर्नुहोस्। अब हामीले चाहिँ भर्नुपर्ने कुराहरू सबै भरिसकियो। अब हामीले चाहिँ फाइलहरू अपलोड गर्नुपर्ने हुन्छ। फाइलहरू अपलोड कहाँबाट कसरी गर्ने त भनेर भन्दाखेरि चाहिँ तपाईँले यो साइडमा यसरी यहाँ देखाएको छ, यो फाइल थुङ्नोक सुचङ भनेर देखाएको छ। यो फाइल थुङ्नोक सुचङमा गएर तपाईँले यसलाई क्लिक गर्नुहोस्। अब हामीले चाहिँ यहाँबाट फाइल अपलोड गर्नुपर्ने हुन्छ। हामीले जुन अघि सुरुमा बनाएर राखिएको थियो वैज्ञानिक सासिल चुङमेङ छ, आइडी कार्डको अगाडि पछाडिको फोटो, पासपोर्टको फोटो, चुङमेङसहरू, हेरन चुङमेङसहरू थियो जुन हामीले बनाएर राखिएको थियो, त्यसमा चाहिँ यो फाइलहरू सबै अपलोड गर्न सक्नुहुन्छ। यसरी साझा फोगीमा गएर क्लिक गर्नुहोस् र आफूले जहाँ फाइलहरू राख्नु भएको थियो त्यसबाट तपाईँले अपलोड गर्न सक्नुहुन्छ। त्यस पछाडि हेङछुगा भन्ने छ यतापट्टि, यो हेङछुगाबाट त कतिवटा डकुमेन्टहरू अपलोड गर्नुपर्ने हो, ती सबै डकुमेन्टहरू तपाईँले यसरी अपलोड गर्न सक्नुहुन्छ। अपलोड गरिसके पछाडि माथि यता तपाईले देख्न सक्नुहुन्छ यो छजाङ क्लिक गर्नुहोस्। चुङ्बु फाइरो थुङ्नो खासिके सिम्निका भनेर आउँछ। तपाईले यसलाई थुङ्नो गरिदिनु भयो भने तपाईले अपलोड गरेका सम्पूर्ण फाइलहरू चाहिँ यसरी अपलोड हुन्छन्। आल्लिम भनेर यसरी आउँछ र छजाङ वाल्यो थेसिम्निता भनेर आयो। त्यस पछाडि यसलाई हागिन गर्नुहोस्। अघि हामीले जति अपलोड गरियो ती फाइलहरू सबै यसरी देख्न सकिन्छ। छिन्सोङ सिङ्गोस छेछुल भनेको छ। अब हामीले चाहिँ यो सबैलाई चाहिँ सिङ्गोसलाई छेछुल गर्नेमा क्लिक गर्ने। क्लिक गरिसके पछाडि आल्लिम आउँछ, छिन्सोङ हासिके सिम्निका भनेर आउँछ। तपाईले यसलाई हागिन गर्नुभयो भने यस्तो आल्लिम आउँछ। फेरि छिन्सोङी वाल्यो सिम्निता भनेर आउँछ। यसलाई हागिन गरिदिनु भयो भने भयो कि भएन कसरी थाहा पाउने त हामीले भनेर अलार्म दिन्छ। त्यो चाहिँ मेसेज अथवा चाहिँ काकाओटकमा तपाईलाई काकाओटक आउँछ। त्यो हुनाले चाहिँ त्यो जानकारी लिनको लागि तपाईको फोन नम्बर दर्ता गर्नुपर्ने हुन्छ र त्यो फोन नम्बर दर्ताको लागि तपाईले यसलाई हागिन गर्नुहोस्। तपाईले यहाँ आफ्नो फोन नम्बर राख्नुहोस् र फोन नम्बर राखिसके पछाडि सिन्सङ गरिदिनु भयो भने आल्लिम आउँछ। आल्लिम चाहिँ इप्लेकाम फोनहरू सिन्सङ हासिके सिम्निका भनेर आउँछ। तपाईले यसलाई हागिन गरिदिनुहोस्। खङ्गाङ फर्म चाहिँ हामीले अनलाइनबाट नै यसरी सबै प्रक्रियाहरू पुरा गरेर मिनन सिन्सङ गरियो। अब मिनन सिन्सङ गरिसके पछाडि तपाईले चाहिँ यो भयो भएन भनेर जानकारी तपाईको काकाओटक अथवा तपाईलाई मेसेज आउँछ र मेसेज चाहिँ यसरी आउँछ। तपाईको मैले यो आइतबार गरेको थिएँ। आइतबार गर्दाखेरि तपाईको सोमबार जतिमा चाहिँ यसको रिजल्ट आएको थियो र यो भयो भनेर छरी वाल्यो थिसिम्निता भनेर यसरी मुन्चा आउँछ र तपाईले चाहिँ आफैले घरमा बसेर हङ्गाङ पोहमलाई एप्लाई गर्न सक्नुहुन्छ। आजको यो भिडियो हेरिदिनु भयो त्यसको लागि म तपाईहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै यस्तै जानकारीमूलक भिडियोको लागि कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आजलाई बिदा हुन चाहन्छु। हस्त, नमस्ते।